अगाडि सबैजनालाई हेरेरै कुरा गर्छु।
एकदमै।
मेरो आमा बुवाहरू हुनुहुन्छ, उहाँहरू होइन होइन, म उभिएर सबैजना नमस्कार, अघि पनि नमस्कार भने है।
बस्नुहोस् न, बस्नु न।
राजु सरले भनिदिनु भयो, एकदमै खुसी लाग्यो। खास म चाहिँ सोसियल मिडिया चलाउने, युट्युब चलाउँछु अनि टिकटक एकदमै थोरै सब्सक्राइबर हुनुहुन्छ मेरो, धेरै पनि हुनुहुन्न, अनि फलोवर्स पनि थोरै हुनुहुन्छ। तर मैले अनुभव गरेको चाहिँ कस्तो भने, म नेपालमा हुँदाखेरि म 30 वर्षमा आएको, तपाईँहरूलाई जानकारीको लागि 30 वर्ष रनिङमा म नेपालमा अब मास्टर सिद्धाएर बसिरहेको मान्छे। नेपालमा त्यही हो, तपाईँहरू हामी सबैलाई थाहा छ, रोजगारी पाइँदैन। अनि त्यही सिलसिलामा अब मेरो बुवा एक्स आर्मी, हामी गाउँमा बसोबास, इन्फर्मेसनको ल्याक भने मेरो बुवालाई त झन् थाहै नहुने, मेरो आमा बुवालाई उहाँहरूलाई मैले दोष दिएको होइन, तर थाहा हुँदैन नि त, हामी सबैलाई थाहा छ गाउँघरमा इन्फर्मेसन ल्याक भयो भने कति कुराहरू थाहा हुँदैन नि त होइन। मलाई थाहा थिएन, म काठमाडौँ किर्तिपुरमा पढेको मान्छेलाई थाहा थिएन यो गोर्खाजको विषयमा यस्तो अपडेट भइरहेको छ, यस्तो यस्तो हामीले सेवा सुविधा पाएको छौँ, हामी युके जाँदाखेरि चाहिँ हामीले यो सेटलमेन्ट राइट्स पाउँछौँ, सेटलमेन्ट राइट्स पाउँदै गर्दाखेरि हाम्रो सेवा सुविधा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा थिएन अनेस्टली भन्नुपर्दा है। अनि त्यो मैले महसुस गरेँ जब म यहाँ युकेमा आएँ। अनि आइसकेपछि मैले पनि देखेँ, हेरेँ कस्तो कस्तो व्यवस्था छ, कसरी हामीले चाहिँ गोर्खाका सन्तानहरूले यहाँको व्यवस्थाहरूबाट लाभ लिन सक्छौँ, अनि हाम्रो लाइफस्टाइललाई चाहिँ अलिकति अपग्रेड गर्न सक्छौँ, हाम्रो भावी सन्ततिहरूलाई कसरी अपग्रेड गर्न सक्छौँ उनीहरूको लाइफस्टाइल भन्ने कुरा मैले महसुस गरेँ नि त। अनि त्यो कुराहरू चाहिँ मैले के ग्याप भेटाएँ भने यो इन्फर्मेसन सेयर नगर्ने भेटाएँ कि मैले, नभन्ने, एकअर्कालाई नभन्ने, सकेसम्म लुकाउने होइन। मेरो कुरो उसले थाहा पायो होला, मेरो छोराछोरीले मैले ल्याएँ, यसले थाहा पायो भने चाहिँ उसको पनि छोराछोरीले ल्याइहाल्ने भयो भन्ने खालको हामीमा नेपाली, हामी गोर्खाका सन्तानहरू विशेष गरेर मैले फोकस गर्न खोजेको त्यो देखे पछाडि चाहिँ मलाई त्यो फिल भइरहेको थियो। अनि म अब टिकटकहरू चलाउँथेँ, युट्युबहरू चलाउँथेँ, अनि दुई चारवटा कुराहरू इन्फर्मेसन अब उहाँसँग मेरो भन्नै पर्दा अब कुराको कुरा हुँदाखेरि मेरो एकजना कान्छा दाइ 47-48 वर्षको मान्छे, उहाँकै थ्रुबाट मुद्दा जितेर आउनुभयो होइन।
केमो भनेपछि
अनि त्यो दौडानमा पनि उहाँबाट मैले इन्फर्मेसनहरू पाएँ।
केमो पनि भइसकेको
अनि त्यसलाई चाहिँ मैले टिकटकहरू युट्युबहरूमा थोरै थोरै लाउँदाखेरि धेरैजनाले हेरिदिनु भयो, क्वेसनहरू सोध्नुभयो होइन।
भन्दैन के भएर आएको।
अनि त्यहीलाई चाहिँ मैले निरन्तर दिँदाखेरि उहाँले पनि हेरिदिनु भएछ, एकदमै खुसी लाग्यो, जे होस् एप्रिसिएसन गर्नुभयो, एकदमै म आभारी छु त्यसप्रति है सर। अनि मैले चाहिँ फेरि भर्खरै पनि यहीलाई जोड्दै गर्दाखेरि चाहिँ टिकटक अथवा युट्युबमै मैले क्वेसन गरेको थिएँ क्या, मेरो अब मलाई हेर्नुहुनेहरूलाई थोरै हुनुहुन्छ तैपनि उहाँहरू जेन्युन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूको केही क्वेसन छ, अन्तर्क्रिया कार्यक्रम हुँदैछ अब तत्कालै होइन, हो जहाँ चाहिँ हाम्रो जुतबहादुर मेजर साहब आउनुहुन्छ अनि हाम्रो वकिल साहब आउनुहुन्छ, केही छ भने राख्नुहोस् है भनेर मैले पनि क्वेसन गरेको थिएँ। अब मेरो घरको विषयमा त उहाँसँग म व्यक्तिगत रूपमा पनि सोधिरहेको हुन्छु, उहाँले मलाई गाइड गरिरहनु भएको हुन्छ, सोधिरहनु भएको हुन्छ। अब मेरो आमा बुवा यहाँ हुनुहुन्छ, हामी सबैजनाले हाम्रो पनि धेरै सन्तान धेरै नै छौँ। अब नेपालीहरूको अवश्य 6-7 जना छोराछोरी हुन्छन् होइन, मेरा पनि 6-7 जना दाइ दिदीहरू हो हामी। अनि त्यो भएको कारणले अझै छौँ हामी बाँकी र आउने प्रक्रियामा छौँ। अनि यसै सिलसिलामा अब तपाईँहरूलाई पनि यो प्रश्नहरू यहाँ राखिराख्दाखेरि तपाईँहरूसँग पनि सम्बन्धित हुनसक्छ होला भन्ने हिसाबबाट चाहिँ मैले सोधेको प्रश्नहरू सरलाई राख्छु है, के के सोध्नु भएको छ भनेर।
एकदम।
किनभने धेरै कुराहरू चाहिँ उहाँले भनिसक्नु भएको छ। यो मलाई यहाँ टिकटकमा धेरैजनाले सोध्नु भएको चाहिँ यो बुवा आमा बितेको 6-7 वर्ष भयो, 9-10 वर्ष भयो, आउन पाउँछ कि पाउँदैन, आउँदा पाउँदाखेरि के के प्रक्रियाहरू हुन्छ भनेर सोध्नु भएको छ। त्यो विषयमा उहाँले भनिसक्नु भएको छ, त्यसलाई मैले छुट्याएर पनि भनिदिन सक्छु अथवा मैले त्यो भिडियो गरेको छु त्यो पनि राखिदिन सक्छु, त्यसलाई म दोहोऱ्याउन चाहदिनँ। अनि अर्को कुरा भनेको चाहिँ मलाई यहाँ सोध्न मन लागेको, यो अब यहाँ साहब पनि हुनुहुन्छ, यो म पनि त्यति भाषाहरू बुझ्दिनँ, यो आर्मीको भाषाहरू होइन, यो के भन्छ, यो रेसिडेन्सी के भन्दो रहेछ नि होइन सर, हो त्यो चाहिँ 4 वर्षभन्दा कमकोहरूलाई पनि पठाउने व्यवस्था थियो पहिला, 4 वर्षभन्दा कम सर्भिस गरेको, किनभने एउटा राखेको रहेछ नि त 4 वर्षभन्दा बढी सर्भिस गरेकोहरू मात्रै एप्लाई गर्न पाउने भन्ने एउटा एलिजिबिलिटी क्राइटेरियामा।
रिडन्डेन्सी कसलाई? त्यो चाहिँ यस्तो हो, त्यो 4 वर्षभन्दा कम कुरा के हो भने जब 4 वर्ष सर्भिस गरेको त्योभन्दा धेरै गरेकोलाई मात्र यहाँ पाउने भयो होइन, उनीहरूको नियममा त्यो छ।
ए हजुर,
तर एउटा कुरा के छ भने जब भर्ती हुँदाखेरि हाम्रो चाहिँ 4 वर्षको लागि सही गर्छ हामी, त्यो कन्ट्र्याक्ट हो नि त एउटा होइन।
ए हजुर हजुर,
Now contract सही गर्दाखेरि चाहिँ तपाईँको त्यो जो मान्छेहरू चाहिँ 4 वर्ष पुग्ने बित्तिकै पुग्ने बेलामा रिडेन्सीमा पठाएको, जो मान्छेलाई चाहिँ घर जान्छु भनेको होइन, उनीहरूलाई जबरजस्ती पठाएको, तिमी घर जानै पर्छ भन्ने चाहिँ त्यो टोली 116 जना छ त्यहाँ अहिले।
गभर्मेन्टले नै पठायो। ए हजुर,
तर त्यसमा फेरि कतिजना मान्छे त आफै नाम काटेर आएको छ, कोही बदमास गरेर आएको छ, त्यो चाहिँ पर्दैन।
पर्दैन, आउनु पाउँदैनन्। ए त्यो जसलाई 116 जना हुनुहुन्छ उहाँहरूले एप्लाई गर्न पाउनुहुन्छ त?
त्यस कारणले त्यो चाहिँ होइन, उहाँहरूको चाहिँ अहिले कुरा हुँदैछ अझै पनि।
ए।
त्यो चाहिँ उहाँहरूले के भन्दैछ भने 116 जना धेरै मान्छे पनि होइन, त यो चाहिँ कुरा त गर्न सक्छ भन्यो, तर यो कमनवेल्थको मान्छेहरूले पनि यो कुराहरू राख्छ, त्यसले गर्दाखेरि हामीलाई गाह्रो पर्छ भन्दाखेरि मैले के भनेको भने हामी कमनवेल्थ होइन।
हजुर।
पहिला कमनवेल्थ टोलीलाई त सबै गोरा बराबरै दिएको थियो नि त सबै तलबहरू, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसरी कम्पेयर नगर्नुहोस् भनेर यो कुरा चाहिँ हुँदैछ, यो कुरा पनि। त्यस कारणले त्यो 116 जनालाई अझै पनि कुराकानी हुँदैछ। हुन्छ।
म यसमा एड गरिहालौँ, मेयर साहबको कुरालाई म अलिकति एड गर्छु।
हजुर।
क्राइटेरिया अनुसार त 4 वर्ष कम्तीमा सेवा गरेको हुनुपर्छ भन्ने कुराहरू चाहिन्छ, तर मैले केही उदाहरणहरू म पेस गर्न चाहन्छु जसमा चाहिँ नि मेडिकल्ली डिस्चार्ज भएको चाहिन्छ भने 2 वर्षकोले नै पाएको चाहिन्छ, आइसक्नु भएको छ।
ए, आइसक्नु भएको उदाहरण।
2 वर्षको त्यो सर्भिस गरेको मान्छेले पाएको चाहिन्छ र उसले 5जना आफ्नो छोराछोरी पनि लिएर आइसकेको चाहिन्छ।
ए।
त्यो कुरा पनि म यहाँलाई जानकारी दिन आएर।
अहिले पनि एउटा केस भइरहेको
र अर्को कुराहरू चाहिँ के भने त्यो मेडिकली डिस्चार्ज हुँदाखेरि होइन, त्यो कुराहरू चाहिँ नि अब एउटा त सर्टिफिकेट अफ सर्भिसमा त्यो जनाएको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो। छैन भने चाहिँ उसको मेडिकल डिस्चार्ज भएको के हो एमओडीलाई सोध्नु पऱ्यो है।
ए।
एउटाको त हाम्रो चाहिँ अहिले केसहरू चलिरहेको छैन, बिचरा 363 डेज चाहिन्छ, 2 दिन पुगेको चाहिन्छ।
ए।
रिडन्डेन्ट बनाइदिएछ।
हेर्नुहोस्, अब त्यो कुराहरू एमओडीलाई सोधिरहेको छ हामीले।
ए।
यसको कुराहरू के हो, डिस्चार्जको रिजन के हो होइन, र 2 डेजको चाहिँ तिमीहरूले चाहिँ नि उ गरेको त्यो धेरै अन्याय भयो नि।
हजुर।
2 दिनको जम्मा ग्याप चाहिन्छ, यो ऊ पनि आउन पाएन, उसको फ्यामिली ल्याउनु पाएको चाहिन्छ, त्यो के उसको चाहिँ भएको छ। एउटाको चाहिँ 2 वर्षको चाहिन्छ, अर्कोको 3 वर्षको उसमा पनि मेडिकल डिस्चार्ज भएको उसले फ्यामिली पनि लिएर आइसकेको छ। त्यो कुरा जानकारी
ए, त्यो पनि यहाँ सोध्नु भएको छ राजीवले।
हो, त्यही कुरामा म थप गरिहाल्छु कि कुरा। 116 जनाको हामीले लिस्ट मागेर त्यो लिस्टमा अघि उहाँले भने जस्तो नि हरेक मान्छेको कति वर्ष भनेर दिएको छैन। जस्तै 3 वर्ष धेरै जस्तोको 3 वर्ष कति मात्रै छ कि उहाँले कोही 2 दिन, कोही 4 दिन, कोही 1 महिनाले मात्रै छुट भएको छ। तर त्यो के हो भने जब एकजनाले कन्ट्र्याक्ट सही गर्छ नि 4 वर्षको, I'll serve for the Queen's colour भने त्यो क्विन्स कलरमा भनेपछि तपाईँको त त्यो त एउटा कन्ट्र्याक्टर हो नि त। सो पठाउने त उहाँहरूले पठाएको नि त 3 वर्ष कति भनेर। अहिले मैले चाहिँ यहाँ एमओडीलाई के भनेको भने यो त 4 वर्षको कन्ट्र्याक्ट हो है कि, अनि यो 4 वर्षको आधारमा दिनुपर्छ यो मान्छेलाई भन्ने कुरा हो। न त्यसमा फेरि अर्को कुरा पनि एउटा थप गरिहालौँ तपाईँले, त्यो 116 जना हामीले हालेको हो, 4 जना फेरि खुसुक्क यहाँ आएर अप्लाई गर्दाखेरि बाहिर आएको छ, फेरि मेडिकल होइन है।
ए।
त्यो कारणले गर्दाखेरि अब यो चाहिँ कस्तो हो भने यो बेलायतमा चाहिँ एउटा डिस्क्रेसनरी भन्छ कि, डिस्क्रेसनरी भन्ने एउटा जुवा जस्तो हो है। अब त्यो उहाँले कसरी पाए के पाए हामीले त केही पनि भन्न सक्दैन। अनि यहाँ चाहिँ एभ्री टाइम चाहिँ त्यो एकजनाले त्यो 4जना पायो, एउटाले पाएपछि लटरी पायो भनेर आउँछ कि मेरोमा है कि, त्यो लेस देन 4 इयरको ग्रुप छ एकजना, लो आज फलाना भनेर पुरा फोटोको साथमा आउँछ, त्यो मैले सेयर गर्नु सक्छु, त्यो सेयर गर्ने हो भने है।
ए। ए, हजुर। हजुर, अँ।
त्यस्तो छ कि अलिकति यो गोराहरूको चाहिँ तपाईँको हार्ड एन्ड फास्ट रुल होइन छ एउटा, तर त्यहाँ चाहिँ अलिकता उहाँले भने नि त मेडिकली लचिलोहरू पनि हुनसक्छ, तर उहाँले पायो मैले पाएन भन्ने चाहिँ मिल्दैन फेरि।
लुपहोलहरू कता कता के के होला नि। फेरि भएन।
ल
ठिकै छ। अनि अर्को राजु सरलाई नै अर्को चाहिँ के सोध्नु भएको छ भने जस्तै कतिजना चाहिँ गोर्खाका छोरी उहाँ हुँदो रहेछ, अनि उहाँको श्रीमानले डिभोर्स गरिसक्नु भएको र आफ्नो छोराछोरी सँगै हुनुहुन्छ, आफू 18 वर्षभन्दा मुनिको, अनि सँगै एप्लाई गर्न चाहनुभएको अवस्थामा हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
यो पनि आन्सर त दिइसकेको होइन मैले है। ओके, यो उत्तरहरू त आइसकेको हो, त्यो अलिकति इलाबोरेट यसमा गरिदिइहालौँ। जुन छोरी ज्वाइँसँग मेलमिलाप नभएर सम्बन्ध विच्छेद भएको हुन्छ, तर त्यो सम्बन्ध विच्छेद हुँदाखेरि त्यो छोरीले के भने त्यो छोराछोरी पनि आफ्नो संरक्षणमा हुने भने अदालतको कस्टडी अर्डर भन्छ त्यसलाई। त्यो कस्टडी अर्डर चाहिँ के भने छोरीको नाममा हुनु पर्यो। भोलि चाहिँ नि डिभोर्स गरेको चाहिन्छ, छोराछोरी चाहिँ नि उसैको बाउले हेर्छ भनेर भनिदियो भने यहाँ समस्या भयो, त्यो छोराछोरी उसले ल्याउन पाएन, किनभने अदालतको आदेशलाई परिवर्तन गर्न सकिँदैन। फेरि के हुनसक्छ भनेदेखि ज्वाइँले संरक्षण भनेर जिम्मेवारी लियो तर जिम्मेवारी पुरा गरेन भने त्यो अवस्थामा त्यो छोरीले चाहिँ के भने मेरो छोराछोरीहरू बेहाल अवस्थामा चाहिँ भयो, जुन चाहिँ मेरो श्रीमानले चाहिँ नि जिम्मेवारी लिन्छु भने भन्दा उसले जिम्मेवारी लिएन, बच्चाहरू चाहिँ मैले नै आफूले चाहिँ हुर्काएको छु, मेरै संरक्षणमा छ भने फेरि अदालतको अर्को कस्टडी अर्डर लिनु पर्यो। त्यो कस्टडी अर्डर लिइसकेपछि अब मेरो संरक्षणमा छोराछोरी छन् त त्यो छोराछोरीको लागि पनि के भने मेरो बाबा आमाले यहाँबाट पैसा पठाउनुहुन्छ, त्यो छोराछोरीको फीहरू पनि चाहिँ के भने मेरो बाबाले तिर्नुहुन्छ या त्यो पैसा खर्च पठाएको पैसाले नै तिर्ने गरेको छ। एउटा नम्बर वान। नम्बर टू चाहिँ के भने स्कुलको लेटरबाट लिएर आउनु पऱ्यो कि यो बच्चाको आमा चाहिँ सिङ्गल मदर हो, बाउ कहिले पनि भिजिट गर्न आउँदैन होइन, त्यो लेटरहरू पनि कन्फर्म हुनु पऱ्यो कि बाउको एक्टिभिटिज भयो त्यहाँ चाहिँ छैन भनेर। त्यो अवस्थामा र अर्को वडाबाट चाहिँ सिफारिस के लिएर आउनु पऱ्यो भने त्यो बच्चाहरूको खर्च र त्यो जुन चाहिँ आमा चाहिन्छ बच्चाका आमाहरू, त्यो खर्चहरू सबै सबै यहाँको हजुरबाउ ग्रान्ड प्यारेन्टले पुरा गरेको भने वडाबाट पनि सिफारिस लिएर आउनु। र जुन पैसाहरू जुन पठाएको चाहिन्छ, अब कोर्टले के भनेर एसेसहरू गर्छ भनेर भनेदेखि खर्च कति लाग्छ। अब तपाईँले 50 पाउन्ड पठाउनु भयो यहाँनिर, खर्च चाहिँ छोराछोरीको लागि चाहिँ अब स्कुलमा जाने चाहिँ तपाईँको 8-10 हजार एकजनाको चाहिन्छ भने त्यो पैसा त पुगेन, त्यो कुराले गर्दाखेरि प्रब्लमहरू हुन्छ। त्यसकारण त्यो बच्चाहरूको खर्च कति लाग्छ, स्कुलको खर्चहरू पुऱ्याएको छ कि छैन होइन। अब कतिपयको अवस्थामा के भने हस्बेन्डसँग श्रीमानसँग सेपरेसन भएपछि ऊ माइतीमा आएर बस्ने भयो नि, त्यो माइतीमा आएर बसेको देखेको प्रमाण भयो भने झन् राम्रो भयो है। र अर्को कुरा के भने डिभोर्स भइसकेपछि त्यो रेस्पोन्सिबिलिटी, अब यो बुढेसकालमा मलाई के भने छोरीको झन्झट छ है मलाई आइपुग्यो है, अरू त छोराछोरीले अब यसको जिम्मेवारी, यसको बच्चाको समय बिहा भयो, मैले पनि जिम्मेवारी पुऱ्याएको छ भने त्यो केसहरू सफल भएको छ भने मैले अहिले उदाहरण पनि दिइसकेँ।
ए
हजुर।
यसैमा म एउटा थप कुरा गरिहालौँ। यसैमा यहाँ के भयो भने एकजना मेरोमा परेको हो नेपालमा हुँदाखेरि, लाउरे बुढा र बुढी छुट्यो, अनि एउटा छोरा थियो त्यो बिचमा, अनि केटा मान्छेले अर्को बिहा गर्यो।
हजुर।
त्यो जुन चाहिँ उसको श्रीमतीकोमा राख्यो नि बच्चा चाहिँ है, त्यो छोरा चाहिँ उसले हुर्कायो, तर बाउले चाहिँ सबै पैसाहरू स्कुलिङहरू सबै पैसा तिर्नु पर्यो। जब त्यो कुरा आउँदाखेरि चाहिँ पहिला प्रथम त उहाँ त्यो छुटेको श्रीमतीले चाहिँ यो मेरो छोरा हो, म अब दिन्न भन्ने कुराहरू भयो। नाउ बुढाले त उसले गर्छु गर्छु भनेर भनिराखेको थियो, तर उहाँले भन्दाखेरि मैले नै स्वयं गरेर कुरा गरेर उसित, उसको जेठी बुढीसित, भोलि त यो छोरा भनेको तिम्रो भविष्य हो है, तिमीले अहिले त्यसलाई एउटा हतियार दिएन भने त तिमीलाई त एकदमै गाह्रो पर्छ भनेर उसको बुढाले पुरै पैसा पठाए पनि सबै स्कुलको बिलमा चाहिँ फेरि उसको श्रीमतीको नाममा थियो, त्यो त प्रमाण भएन नि त।
अँ,
अनि हामीले सबै त्यसलाई उल्टो गरेर सबै गरेर अनि उसले पायो छोराले, किनभने उहाँले भने जस्तो नि त्यो बिलहरू सबै चाहिँ फेरि बाउको नाममा हुनुपर्छ, ओ आमाको छ भने आमाको नाममा हुनुपर्छ, who is responsible, who is taking responsibility भनेर त्यो प्रमाण छैन भने अनि एउटाले अप्लाई गर्ने फेरि अर्कोले तिर्दैछ र बिल भयो भने त्यो मिल्दै मिल्दैन है।
छोराले पायो। अँ, अँ, आमाको नाममा। ए,
यो त म पनि परेको छु, मैले गरिदिएको पनि छ दुईजना मान्छेको।
छोरीहरूको केसमा भयो, छोराहरूको केसमा चाहिँ कस्तो हुन्छ? अलिकति फरक हुन्छ कि एउटै हो नियम? ए,
के भन्नाले छोराछोरीको
ओके, ठिकै छ, म आन्सर दिन दिन्छु।
छोरा डिभोर्स भएको त्यस्तो विषयमा।
ओके, छोराको हकमा चाहिँ के चाहिँ छ भने अहिले फेरि मैले पनि भने त्यो कस्टडी अर्डर भनेको कोर्टबाट त्यो संरक्षणको जुन आदेशहरू हुन्छ त्यो चाहिँ छोराको नाममा भएको हुनुपर्छ र आमाले अर्को जीवन बिताएको हुनसक्छ। हो, आमा अर्को गइसक्यो, छोराछोरी चाहिँ के भने मेरो बाउले यहाँबाट पैसा पठाइरहेको छ, त्यो बच्चाहरूलाई मैले हेरिरहेको चाहिँ छु भन्ने कुराहरू प्रमाणहरू अहिले भन्यो भने जुन स्कुलको फीहरूमा, स्कुलको लेटरहरूमा यहाँको उहाँको नेपालको छोराले नाति नातिनाको लागि चाहिँ सबै यहाँको बाउले भने बाबाले चाहिने चाहिँ पैसा तिरेको, सबै पैसा पठाएको, त्यहीँबाट चाहिँ सबै समर्थन हुन्छ भने छोराको हकमा लागु हुन्छ।
त्यो चाहिँ 18 वर्षभन्दा माथि मुनिको मात्रै होला होइन, माथिको त चान्सै छैन।
18 वर्षभन्दा मुनिको या माथिको भएन।
एकजना यहाँ दाजुले पनि सोध्दै हुनुहुन्थ्यो नि अघि, अहिले त विवाहितहरू पनि आउन पाउने भनेर।
मैले यसमा अलिकति एड गर्न खोजेँ कि कस्तो अवस्थाको चाहिँ केसहरू चाहिँ थियो भन्यो भने भेरी क्रिटिकल। छोरा बुहारी र नाति नातिना होइन, छोरा कोभिडबाट बित्यो है, यतापट्टि बुहारी र नाति नातिनाको बिजोग भयो होइन। अब उसले छोरा जीवित हुँदाखेरि बिहा भएको र नाति नातिना भएको हिसाबले सम्बन्धबिच भएको छैन, उनीहरूलाई लिएर आउनु पाएन। छोरा बितिसकेपछि के भने बिजोग के भयो भने त्यो बच्चाहरू अनाथ जस्तो भयो। अब आमा त छ, तर पनि के भने हामीले के पुष्टिहरू गऱ्यौँ भने छोरालाई हामीले पहिले नै लिएर आइसक्यौँ, तर बिहा भएको छोरालाई लिएर आउन पाउँदैन भन्ने किसिमको एडभाइसहरू हामीले पायौँ। त्यो भएको हुनाले हामीले अप्लाई गर्न सकेनौँ। र मेरो छोरा बितिसकेपछि अब बुहारी र त्यो नाति नातिना।